सभाध्यक्षद्वयज्यू, आजका प्रमुख अतिथिज्यू, व्यासमा आउने आसीन विशिष्ट अतिथिज्यू र सम्पूर्ण आदरणीय अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम यो सन्ध्याकालीन जेसिसमय अभिवादन सबैलाई टक्राउन चाहन्छु। बुटवल जेसिस विगतदेखि नै प्रदान गर्दै आइरहेको, खास गरेर बुटवलको क्षेत्रमा रहेर सबैलाई प्रेरणा दिने, सबैलाई उदाहरणीय बन्न प्रेरित गर्ने त्यस्ता व्यक्तिको छनौट गरेर विगतदेखि उत्कृष्ट युवाको रूपमा सम्मानित गर्दै आएको जानकारी गराउन चाहन्छु। बुटवल जेसिस 2019 का अध्यक्ष आदरणीय जेसी नरदेवज्यूले दिएको जिम्मेवारी अनुरूप आज हामीले त्यस्तो युवाको छनौट गर्दैछौँ जसले बुटवलमा रहेर एउटा अनुपम र उदाहरणीय काम गर्नुभएको छ। हामीले सुनिरहेका छौँ मदर टेरेसाको नाम सुनिरहेका छौँ, हामीले सुनिरहेका छौँ नाइटिङ्गल, फ्लोरेन्स नाइटिङ्गलको नाम सुनिरहेका छौँ, हामीले सुनिरहेका छौँ मार्गरेट थ्याचरको नाम सुनिरहेका छौँ र हामीले सुनिरहेका छौँ नेपालकै अनुराधा कोइराला लगायत विशिष्ट व्यक्तिहरूको नाम सुनिरहेका छौँ। त्यही वरिपरि रहेर स्नातक स्तरको पढाइलाई पुरा गरी दिनदुखी र बेसहारा जुन सडकमा बस्ने सहयोग अपेक्षित महानुभावको डाइपर फेर्नमा तन्त्रार हुन्छ, 24 घन्टा तयार रहेर अहोरात्र खट्ने एउटा प्रेरणादायी व्यक्तिलाई आज हामीले सम्मान गर्दैछौँ। आदरणीय महानुभावज्यू, उहाँको म संक्षिप्त बायोडाटा प्रस्तुत गर्ने अनुमति चाहन्छु। पिता सूर्यप्रसाद अधिकारी एवं माता यमुना अधिकारीको कोखबाट भगवान बुद्धको मावलै देवदह नगरपालिका वार्ड नम्बर 4 भवानीपुरको पुण्यभूमिमा 2051 साल श्रावण 6 गते यस धरतीमा जन्म लिई आफ्नो शैशव बाल्यकाल त्यही भवानीपुरमा लडेबुढी गर्दै श्री महामाया भवानी उच्च माध्यमिक विद्यालयमा विद्यालय स्तरको अध्ययन पुरा गरी 2065 सालमा एसएलसी उत्तीर्ण गर्नुभयो। दुई दिदी र एक भाइको सान्निध्यमा हुर्किएकी उहाँले सगरमाथा उच्च माध्यमिक विद्यालयमा 11 र 12 कक्षा अध्ययन गरी विक्रम सम्वत 2068 सालमा उच्च माध्यमिक तह उत्तीर्ण गर्नुभयो। त्यसैगरी देवदह बहुमुखी क्याम्पसबाट विक्रम सम्वत 2071 सालमा स्नातक तह उत्तीर्ण गरी बुटवल बहुमुखी क्याम्पसबाट विक्रम सम्वत 2076 सालमा स्नातकोत्तर तह उत्तीर्ण गर्नुभयो। विद्यालय कालखण्डदेखि नै सडक बालबालिकाको सेवा गर्ने केही सोच राखेर अगाडि बढ्नुभएको उहाँले मानव सेवा आश्रमका संस्थापक अध्यक्ष रामजी अधिकारी र रूपा केसी लगायतको टिम बुटवलमा शाखा विस्तारको लागि आउँदा उहाँहरूले दिएको जानकारी अनुसार सडकमा मानसिक असन्तुलन भएर निकै कष्टकर जीवन जिउनेहरूको उद्धार गरी उहाँको मानव सेवा आश्रमद्वारा सेवा गरेको थाहा पाएपछि उहाँहरूसँग अन्तर्हृदयले आश्रममा जोड्ने इच्छा व्यक्त गरिसकेपछि 2074 साल श्रावण 16 गतेदेखि निरन्तर रूपमा आश्रममा अहोरात्र खटिरहनु भएको छ। हाल सो मानव सेवा आश्रम बुटवलको प्रमुखको रूपमा एवं रूपन्देही जिल्लाको संयोजकको रूपमा कार्यरत व्यक्तिलाई हामीले बुटवल जेसिसले हरेक वर्ष प्रदान गर्ने बुटवल जेसिस उत्कृष्ट युवा पुरस्कार 2019 का लागि छनौट गरेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ मानव सेवा आश्रम बुटवलकी प्रमुख आदरणीय सरु अधिकारीज्यू। कृपया आफ्नो सम्मानको लागि, सम्मान ग्रहणको लागि अगाडि आइदिनु होला र प्रमुख अतिथि लगायत आजका यस सभाका सभापतिले प्रदान गर्नको लागि अनुरोध गर्दछु र उहाँलाई ससम्मान तालीले सम्मान गर्नको लागि सबैलाई हार्दिक अनुरोध गर्दछु।